रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। यो राजनैतिक प्रतिशोध भएको तथ्य यो विद्वत सभालाई बिना आग्रह पूर्वाग्रह स्मरण गराउन चाहन्छु। सहकारी रकम अपचलन आरोपमा कुनै प्रमाण पेश हुन नसकेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उहाँलाई कुनै संलग्नता नरहेको स्पष्ट पारे पनि तत्कालीन सरकारबाट अधिक फौजदारी अभियोजन गरेका कारण रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र यो सबैलाई ज्ञात भएकै विषय हो। तर त्योभन्दा अधिक बिगोसहितको आरोप लागेका कैयन नेताहरू तत्कालीन सरकारबाट एकै दिन पनि हिरासत नबसी न्यून धरोटीमा बाहिर हुनुभएको तथ्य हामी सबैले देखेकै छौँ। यो राजनैतिक प्रतिशोध भएको तथ्य यो विद्वत सभालाई बिना आग्रह पूर्वाग्रह स्मरण गराउन चाहन्छु। जेनजी आन्दोलन सम्बन्धमा रवि लामिछानेले 8 घण्टा बयान दिनुभएको सबैलाई विदितै छ र सबैलाई कानुन बराबर हुने र पालना हुने कुरामा म ध्यानाकर्षण र अपिल गर्न चाहन्छु। लोकतन्त्रमा विचार सिद्धान्त कार्यक्रममा स्वस्थ प्रतिस्पर्धा मार्फत जनपक्षीय सामाजिक रूपान्तरण र राष्ट्रहितमा हामी सबैको सोच समय स्रोत लाग्ने वातावरण बनाउने यो महाधिवेशन उन्मुख हुनेमा म अपेक्षा गर्दछु।
एकदम गम्भीरताका साथमा हेरिएको छ। के भन्दैछन् केपी ओली?
हेर्नुहोस्, आज उहाँले दिएको अभिव्यक्ति प्रतिशोध साध्ने, सिंह मुद्द्याउने, पाखुरा सुर्किने, याकुलाले पेल्ने, यो कुरा चाहिँ म बिन्ती गर्छु केपी शर्मा ओलीले नगर्दा हुन्छ। आन्दोलनको बिउ उहाँकै चाहिँ तपाईँको चाहिँ बोलीबाट सुरुवात हुन सक्छ। जुन शक्तिको हिडन इन्ट्रेस्ट अनुसार 23 गतेको 2 बजे पछाडि 24 गतेसम्म घटना भएको छ, जेनजी आन्दोलन स्थगित भएको हो, समाप्त भएको छैन। 90 र 75 गरेर भए पनि चुनाव लडाउने त सहमति भएको भन्ने कुरा मैले सुनिरहेको छु। 75 सिट एमालेलाई, 90 सिट चाहिँ काङ्ग्रेसलाई राखेर जेनजीहरू फसेन। अहिले सबको चाहिँ तपाईँको चाहिँ हिस्ट्री चेक गरेर बसेको छ तपाईँको नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले। जेनजीहरूलाई समर्थन गर्दा गर्दै पनि मैले नै के भन्नुपर्छ भन्दा तिम्रो सम्झौता जो ड्राफ्ट गर्यो, तिमीहरूसँग जसले सम्झौता गर्यो त्यो सरकारै अवैधानिक थियो, तिमीहरूलाई जेल हाल्छ भन्नुपर्छ मैले पनि। ए अब एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीमा के जानु, तपाईँहरू नै हो, त्यस कारणले त तपाईँहरूले नै हामीलाई चाहिँ तपाईँको चाहिँ पिकअप गरिदिनु पऱ्यो भनेर अहिले राजसभाको कार्यालय धाइरहेछन्। अहिलेको यो सरकार नै भएको केही मन्त्रीहरूले जेनजीको मागलाई फास्लाङ फुस्लाङ पारिदिने कुरो भएन, जेनजीलाई धरपकड गरिदिने, जेलमा हालिदिने र अन्तत्वगत पुरानै पार्टीलाई स्थापित गराउने ग्रान्ड डिजाइन अन्तर्गत हिँडिरहेको छ भनेर सुनिरहेको छु मैले।
अहिले यही सरकारका केही मन्त्री
यही सरकारका केही मन्त्रीहरू, यही सरकारका केही जिम्मेवार मन्त्रीहरू। अस्तिको भेटमै शेरबहादुरको दम्पति र केपी शर्मा ओलीको दम्पतिबीच धेरै सिरियस इस्युहरूमा चाहिँ छलफल भएको छ। चुनावी गठबन्धनदेखि लिएर चुनावपछिको सरकारसम्मका र केपी शर्मा ओलीले नै ढाडस दिइसके पछाडि अन्तिम पटक उठ्छु भन्ने ठाउँमा देउवा पुगिसके। कुराले हेर्दाखेरि अब 90 र 75 गरेर भए पनि चुनाव लडाउने त सहमति भएको भन्ने कुरा मैले सुनिरहेको छु। 75 सिट एमालेलाई, 90 सिट चाहिँ काङ्ग्रेसलाई राखेर त्यो परिस्थिति भयो भने अनि यिनीहरूले सामदाम दण्डभेद तपाईँ हामीले देखिहाल्यो, प्रहरी प्रशासन अदालतदेखि लिएर प्रशासनिक संयन्त्र हेर्नु 51,000को त ऊ टिकटै काटिदियो, रसिदै काटिदियो एउटा मालपोतको हाकिमले एमालेको अधिवेशनमा। हेर्नुहोस् उनीहरूको त्यस्तो छ पहुँच भने पछाडि अनि यी जेनजीहरू अहिले सबको चाहिँ तपाईँको चाहिँ हिस्ट्री चेक गरेर बसेको छ तपाईँको नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले। त्यो सम्झौतामा धेरै कुरा चाहिँ पोजिटिभ
अब संविधान संशोधन लगायतका विषय छन्।
छ धेरै कुरा चाहिँ, तर त्यो कुरा यो सरकारले गर्ने हैसियत राख्छ कि राख्दैन भन्ने कुरा मुख्य कुरा हो क्या। सरकारै अवैधानिक छ, जेनजीहरू फसेन। भोलि जेनजीहरूलाई समर्थन गर्दा गर्दै पनि मैले नै के भन्नुपर्छ भन्दा तिम्रो सम्झौता जो ड्राफ्ट गर्यो, तिमीहरूसँग जसले सम्झौता गर्यो त्यो सरकारै अवैधानिक थियो, तिमीहरूलाई जेल हाल्छ भन्नुपर्छ मैले पनि। हेर्नु
ए यो हिजोको सम्झौताले
हो त, हेर्नुहोस्
यो सरकार असंवैधानिक भएको हुनाले
हो, असंवैधानिक सरकारले गरेको सम्झौता कसरी वैधानिक हुन्छ? सरकारै अवैधानिक छ। धारा 76 को कुन धारा अनुसार यो सरकार बनायो?
होइन, यो त विषम परिस्थितिलाई लिएको छ नि, मिल्दैन।
के को विषम परिस्थिति भनेर के भने त्यति बेला यो विषम परिस्थिति भयो भनेर संविधानलाई चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ तपाईँको केही समयको लागि निलम्बनमा राख्न सक्नु पर्थ्यो। प्रधानमन्त्रीको नियुक्ति हुनुभन्दा पहिला संविधानलाई निलम्बनमा राखेर चाहिँ तपाईँको विषम परिस्थिति भनेर बाटो खोले भए त्यहाँ हुन्थ्यो। संविधानलाई एक्टिभ बनाउने, विषम परिस्थिति भन्ने, अनि एक्टिभ संविधानले के भन्छ भन्दा धारा 76 को चाहिँ तपाईँको चाहिँ 1 2 3 4 अनुसार चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने भन्छ। त्यो अनुसार भएको छैन। भनेपछि पछाडि त यहाँ त हेर्नु होला कि यही परिस्थिति अगाडि बढ्यो। म दुईवटा टर्म एन्ड कन्डिसन भन्छु। एउटा जेनजीहरू यसरी तितरबितर हुने, यिनीहरू आलाकाच्चा चाहिँ तपाईँ ढङ्गले अगाडि बढ्ने, कसैको कुरै नसुन्ने, कसैको फोनै नउठाउने, हामी नै हौँ नेता भनेर हिँड्ने, एक रातमा चाहिँ तपाईँ नेता भएकाहरू होइन, र हामी नै छौँ बाठा, कम बाठा छौँ हामी भन्ने। अहिले त जेनजी पनि कोही दूतावासको जेनजी रे भन्दैछ मान्छेले। हेर्नुहोस्, मैले सुन्दै थिएँ कोही को त दूतावासको पनि जेनजी छ अरे अहिले त। हेर्नुहोस्, यहाँ त पार्टीको मात्रै होइन, हेर्नुहोस् है, एमाले, काङ्ग्रेस, माओवादी, रियल जेनजी, फेक जेनजी, तराईको जेनजी, मधेसको जेनजी, पहाडको जेनजी, हुँदा हुँदा दूतावासको जेनजी, सकेन कुरो अब। हेर्नुहोस्, त्यस कारण त यो समस्या समाधान हुने होइन, झन् समस्याको गाँठो यसरी कसियो नि। हेर्नुहोस्, केपी शर्मा ओली, शेरबहादुर देउवा, आरजु राणाहरू नि ठिक पऱ्यो भनेर बसेका छन् अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसलाई पहिला म तपाईँलाई फेरि एउटा सूत्र ट्याक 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 भन्छु, छोटो समय लिएर। जेनजीले कहाँ बाटो बिराए भन्दा नम्बर 1, उनीहरूले सडक छोड्न हुन्थेन। आगजानी यी सबै कुराहरू जो जो अरूले गरिरहेको थिए त्यो कुरा चाहिँ तपाईँको तपसिलको कुरा थियो, त्यो रोकिसकेको थियो। सडक छोड्न हुन्थेन, सडक छोडेर गल्ती गरे। रोड म्याप क्लियर राख्नु पर्थ्यो, त्यो नगरेर गल्ती गरे। त्यो रोड म्याप पुरा गर्न सक्ने प्रधानमन्त्री छान्न सक्नु पर्थ्यो, त्यहाँनिर गल्ती गरे। त्यस पछाडि प्रधानमन्त्री चाहिँ नियुक्ति भइसके पछाडि संविधानको सन्दर्भमा तत्कालीन अवस्थामा संविधानलाई निलम्बन गरेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न पर्थ्यो, त्यहाँनिर नि गल्ती गरे। त्योभन्दा पनि मुख्य गल्ती चाहिँ एक दिन भए पनि 24 गते त्यो भयो, 25, 26, 27, 28 अथवा भदौ महिनाभरि संसद खोलेर संविधान संशोधन गरेर पूर्व प्रधान न्यायाधीश अथवा पूर्व चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको क्षेत्रका व्यक्तिहरू अथवा नागरिक समाजका व्यक्तिहरूलाई पनि प्रधानमन्त्री बन्ने बाटो खोलेर मात्रै चाहिँ तपाईँको चाहिँ संसद विघटनमा जानु पर्थ्यो, त्यहाँ पनि गल्ती गरे। अब जेनजीहरूले राम्रो पनि गरे, तर राम्रोभन्दा धेरै गल्ती धेरै गरे, ठिक गरे, ठिकभन्दा धेरै चाहिँ तपाईँको चाहिँ गल्ती गरे। त्यस कारणले गर्दाखेरि अब यहाँनिर मेरो विचारमा उनीहरू आफै बिस्तारै फसिरहेछन्। यो यस्तो फसाइ छ कि यो खोलाको छेउछाउमा कहिले कहिले हामी चाहिँ दलदलेमा फस्छौँ नि, एउटा खुट्टा निकाल्न खोज्यो अर्को खुट्टा फस्छ, अर्को खुट्टा निकाल्न खोज्यो फेरि अर्को खुट्टा फस्छ, फस्दा फस्दै त्यहीँ हामी चाहिँ तपाईँको चाहिँ जान्छौँ नि, विलय हुने परिस्थिति हुन्छ। त्यही परिस्थितिमा जेनजीहरू पुगेका छन् र अन्ततोगत अहिले चाहिँ ए अब एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीमा के जानु, तपाईँहरू नै हो, त्यस कारणले त तपाईँहरूले नै हामीलाई चाहिँ तपाईँको चाहिँ पिकअप गरिदिनु पऱ्यो भनेर अहिले राजसभाको कार्यालय धाइरहेछन्। यो एउटा जेनजीको निमित्त अथवा राजसभाको निमित्त जे प्रोपर्टी हो, तर जेनजीले बाटो बिराएर देख्दा चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूको यो चाहिँ तपाईँको चाहिँ यो जुन किसिमको होइन पछिल्लो समयमा हुङ्कार आइरहेको छ, आफू आफू फुटिरहेको छ, विभाजित भइरहेका छन्, कता कता चाहिँ कुहिरोको कागज जस्तो रुमलिरहेका छन्। यसले चाहिँ कता कता 23 र 24 गतेको घटना चाहिँ केटाकेटी आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यानाश हुन्छ कि भन्ने जस्तो लागेको छ मलाई।
त्यसो भए अब एमालेको महाधिवेशन केपी शर्मा ओली सरकारको अस्तित्व नै मान्नु भएको छैन। अब उहाँले चुनाव पछाडि हेर्दै जानु, चुनाव पछाडि अब शेरबहादुरजी र म भेट्दाखेरि त्यत्तिकै देशको विषम परिस्थितिमा कुरा नगरी बसेनौँ होला नि त। हामी सबै कुरा भन्नुपर्छ भन्ने छैन, तर गम्भीर छलफल भयो भन्ने कुरा गरे। एकदम गम्भीरताका साथमा हेरिएको छ। के भन्दैछन् केपी ओली?
हेर्नुहोस्, यो आज उहाँले दिएको अभिव्यक्ति हुन त आज घटनाक्रम हेर्दै जाँदाखेरि सबै उनीहरूको कारणले गर्दा यो घटनाक्रम घटेको हो, तर आज दिएको अभिव्यक्ति मैले पनि अघि सुने कि यो सरकार भनेको नागपञ्चमीमा यसो चाहिँ तपाईँको गोबरले नाग टाँस्या जस्तो हो, त्यो चाहिँ सत्य नै हो, कसैले ल्याएर टाँसिदिएकै हो। हेर्नुहोस्, यो पहिले प्री प्लान थियो, त्यही अनुसार चाहिँ तपाईँको चाहिँ 24 गतेको आन्दोलन भयो होइन। कसलाई के के गर्नुपर्ने थियो, कुन कुन चाहिँ तपाईँको चाहिँ राज्यका संयन्त्रहरू जलाउन पर्ने थियो होइन, कुन कुन नेताको घर जलाउन पर्ने थियो, कसैलाई चाहिँ तपाईँको चाहिँ कुट्न पर्ने थियो, कसलाई चाहिँ तपाईँ भगाउन पर्ने थियो, यी सबै कुराहरू प्री प्लानका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि सरकारको अहिलेको वैधताको हिसाबले चाहिँ यो सरकार नागपञ्चमीमा बाहुनले ल्याएर गोबरले नाक नास्या जस्तै हो। संविधानले चिन्दैन क्या, संविधान नचिन्ने के हुन्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि हामीले संवैधानिक आधार हेर्नु पर्यो नि। संवैधानिक आधार बिना चाहिँ कसैलाई मन पर्यो भन्दैमा चाहिँ असत्यलाई नि सत्य भनिदिने अथवा मन नपऱ्यो भन्दैमा चाहिँ उसले बोलेको चाहिँ सबै कुरा बेठिक भनिदिने, त्यो पनि हुँदैन। त्यस कारणले गर्दाखेरि संवैधानिक आधार हेर्नुपर्छ। त्यहाँ संविधानलाई निलम्बन गरेर यो कुराहरू भएको भए विशेष परिस्थितिमा र संसद एक दिन भए नि 25-26 गते पुनर्स्थापना गरेर यो कुरा अगाडि बढाएको भए त्यसले छुट्टै चाहिँ तपाईँको चाहिँ रूप लिन्थ्यो, वैधताको चाहिँ बिन्दुमा पुग्थ्यो त्यो। त्यो नभइसके पछाडि त अब यो सरकार आफै अवैधानिक छ, उसले गरेको 10 बुँदे गरे नि गरोस्, 100 बुँदे गरे नि गरोस्, के अर्थ राख्छ र? अर्को सरकार आउँछ उल्टाइदिन्छ। फेरि माओवादीको 10 वर्ष जनयुद्धको अहिले जसरी टुङ्गिया छैन नि, बुझ्नुभयो नि, त्यस्तै चाहिँ तपाईँको यो आन्दोलन पनि टुङ्गिँदैन। अनि जुन सरकार आउँछ उसले चाहिँ जेनजीभित्रका आफूलाई मन नपरेका पातलाई घच्याक्क समाउँछ, लान्छ, खोरमा हाल्छ। अर्को सरकार आउँछ छुटाउँछ, अर्कोले फेरि अर्को टोलीलाई लिएर हाल्छ, अर्को सरकारले फेरि छुटाउँछ, अर्कोले अर्को टोलीलाई लिएर हाल्छ। यहाँ त हरेक पार्टीको जेनजी छ नि त, त्यो गर्छ। बिचरा यी जेनजीहरू चाहिँ तपाईँको चाहिँ यो जाँतोमा घुन पिसिया जस्तो पिसिने अवस्था सिर्जना हुन्छ। मैले यो चाहिँ नजिक देखाएको छु, धेरै टाढा पनि छैन, धेरै टाढा पनि छैन, नजिकै कुरा देखाएको छु मैले।
त्यसो केपी शर्मा ओली भन्दैछन् अहिले त 24 गते घटनालाई लिएर उल्टो व्यङ्ग्य गर्न थाल्ने भइसक्यो।
यस्तो छ। अब केपी शर्मा ओली प्रचण्डहरूकै, माधव नेपालहरूकै अभिव्यक्तिलाई लिएर त हामीले किन टिप्पणी गर्नु र, उहाँहरू जे पनि बोल्नुहुन्छ होइन। अब शेरबहादुर देउवा धन्न बोलेका छैनन्, उनको समय चाहिँ तपाईँ अहिले हामी सदा सहायता नै भनौँ होइन। सकेसम्म उनले राजनीतिमा नआउने निर्णय गर्दाखेरि राम्रो हुन्थ्यो, त्यो हामी भनिरहेछौँ। तर अरूले चाहिँ फेरि पनि सिङ जुधाउने होइन, र फेरि पनि चाहिँ तपाईँको चाहिँ यो आन्दोलन विध्वंस गृहयुद्ध निम्त्याउन खोजेको कि जस्तो देखिन्छ। यो अतिरञ्जना र चाहिँ तपाईँको चाहिँ यो कपोलकल्पित भ्रामक कुराहरू गर्ने, अर्कालाई चाहिँ तपाईँको चाहिँ हेप्ने होइन, होच्याउने, प्रतिशोध साध्ने, सिङ मुद्याउने, पाखुरा सुर्किने, ह्याकुलाले पेल्ने, यो कुरा चाहिँ म बिन्ती गर्छु केपी शर्मा ओलीले नगर्दा हुन्छ। उनले त्यो गरिदिनु भयो भने फेरि आन्दोलनको बिउ उहाँकै चाहिँ तपाईँको चाहिँ बोलीबाट सुरुवात हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले के मान्नुहोस् भन्दा यो जुन शक्तिको हिडन इन्ट्रेस्ट अनुसार 23 गतेको 2 बजे पछाडि 24 गतेसम्म घटना भएको छ। हेर्नुहोस् है, 23 गतेको 2 बजेको पछाडि, 2 बजे अगाडि भन्दिनँ म, 23 गते 2 बजे पछाडि 24 गते 4 बजे अगाडिसम्मको घटना जुन शक्तिको इन्ट्रेस्टमा गरिएको छ नि, जसले मलजल गरेको छ नि, त्यो हिसाबले हेर्ने हो भने जेनजी आन्दोलन स्थगित भएको हो, समाप्त भएको छैन। हेर्दै जानु होला, स्थगित भएको, समाप्त भएको छैन।
ए जेनजी आन्दोलन स्थगित भएको, समाप्त भएको छैन।
त्यो शक्तिले अझै पनि उसको इन्ट्रेस्ट पुरा भएको छैन। त्यस कारणले गर्दाखेरि उसले चाहेको मान्छे प्रधानमन्त्री बनाउन सकेन उनले, त्यति बेला प्रधानमन्त्री पद पनि चाहिँ तपाईँको अर्कैको चाहना अनुसार भएको छ। त्यस कारणले गर्दा त्यो जेनजी आन्दोलन मैले तपाईँलाई टाइम फ्रेमभित्र भनेको छु, 23 गते 2 बजे पछाडिको आन्दोलन जो 24 गते 4-5 बजे अगाडिसम्म भयो, यो स्टेक होल्डरले फेरि पनि जेनजी आन्दोलन चाहिँ बिउताउँदैछ र फेरि पनि उसको इन्ट्रेस्ट पुरा गर्नको निमित्त चाहिँ कामहरू गर्दैछ। र दुईटा पक्षलाई चाहिँ म एउटै दर्जामा राख्छु, त्यो एउटै किसिमको अपराध हो भन्छु। हेर्नुहोस्, एउटा 36 वर्षमा देश लुटेर कङ्गाल बनाएर जनतालाई चाहिँ तपाईँको चाहिँ युवालाई गल्फ कन्ट्री, युवतीहरूलाई चाहिँ केन्याको बारसम्म नाच्न पठाउने, त्यो बाध्य बनाउने नेताहरूले जति ठुलो अपराध गरे नि यो देशको निमित्त, यो माटोको निमित्त होइन, र नेपाली जनताको निमित्त, त्यत्तिकै ठुलो अपराध डलर खाएर देश खरानी बनाउनेहरूले पनि गरेका छन्।
त्यसै प्रधानमन्त्री केपी ओलीले शेरबहादुर देउवासँगको भेटघाटबारे पनि आज निकै खुलासा गरेका छन्। अब निर्वाचनमा 145वटा दलमा 143वटा दलहरू छौ, तिमीहरू सबै एक्लै भएर आओ, तिमीहरू सबै एकै ठाउँ भएर आओ, हामी काङ्ग्रेस र एमाले छुट्टा छुट्टै लड्छौँ, ल हामीलाई जितेर देखाऊ न त, नभए त हामी नै हो, अब बन्ने यो देश हाँक्न नै काङ्ग्रेस र एमाले हो, अरू कोही पनि आउनेवाला छैनन् भन्दैछन्।
उहाँले चाहिँ त्यो के इङ्गित गर्नु खोजेको भन्दा 145 मध्ये 143 जे गरे गर, तर हामीले चाहिँ मिलिसक्यौँ भनेको थियो। हेर्नुहोस्, काङ्ग्रेस र एमाले मिलिसक्यौँ, हामीले 90 र 75 गरेर बाँडिसक्यौँ। 165मा 90 काङ्ग्रेसलाई, 75 एमालेलाई, त्यो ढङ्गले गठन गरेर हामी जाने स्थिति भइसक्यो। अब हामी त्यो ढङ्गले निर्वाचनमा जान्छौँ र हामी पहिलो र दोस्रो दल भएर आउँछौँ। त्यस पछाडि सरकार नेतृत्व शेरबहादुर देउवाले गर्नुहुन्छ, त्यस पछाडि तिम्रो चाहिँ देख्लाउ भन्न खोज्या हो। अब पुराना जसरी चाहिँ तपाईँको अहिले होइन चाहिँ त राष्ट्रिय सहमति गरेर त्यत्रो चाहिँ घटना घट्यो, चुटाइ खाए पिटाइ खाए, भाग्नुपर्ने स्थिति भयो, त्यो हुँदा पनि उनीहरू चाहिँ मजाले होइन वार्तामा बसिरहेछन्, फेरि मिलेर जानुपर्ने पर्छ भन्ने ठाउँमा पुगिसक्यो। तर नयाँहरू हेर्नुहोस् त, एकले अर्कालाई दुत्कारेको छ होइन, एकले अर्कालाई फलानु यस्तो भनेको छ, फलानु यस्तो भनेको छ होइन, अब मिल्न सकिन्न भनेको छ। हेर्नु, मिल्न नसक्नुको कारण के हो? सबैलाई पद चाहिएको छ, कुर्सी चाहिएको छ। हेर्नुहोस्, पुरानोमा भन्दा पनि अहिले यो निर्वाचनकै निमित्त जन्मिएका नयाँमा झन् कुर्सी मोह बढी देखियो के। यही 82 साल फागुन 21 को निर्वाचनको निमित्त भनेर जुन जुन दल अहिले आयो नि, यिनीहरू त एमाले र काङ्ग्रेसमा भन्दा पनि बढी कुर्सी मोह देखियो कि यिनीहरूमा। त्यो चाहिँ अब व्यक्तिको नाम किन भन्नु, त्यस्तो देखिरहेछ। त्यस कारणले गर्दाखेरि यिनीहरू रास्वपाको एउटै छातामा घन्टी चुनाव चिन्ह साझा लिएर गोलबन्द हुन नसक्नु भनेको चाहिँ तपाईँको चाहिँ फेरि पनि यो मुलुकको भाग्य र भविष्यको निमित्त अर्को ठुलो चाहिँ तपाईँको चाहिँ प्रहार हुन्छ। हेर्नुहोस्, अर्को ठुलो चाहिँ तपाईँको चाहिँ षड्यन्त्रकारीहरूलाई होइन चाहिँ उनीहरूलाई चाहिँ टाउको उठाउने ठाउँ हुन्छ। त्यस कारणले गर्दा केपी शर्मा ओलीले जुन ढङ्गले अहिले अभिव्यक्ति दिने, हुङ्कार गर्ने होइन, त्यो चाहिँ तपाईँको चाहिँ ठाउँ पाइरहेछन्, त्यो सबै ठाउँ के भइरहेछ भन्दा जेनजीले दिइरहेछ। र म त अहिले के पनि सुनिरहेको छु पछिल्लो समयमा भन्दा, म हिजो मात्रै सुनिरहेको थिएँ एउटा कुरा, एकदम धन्य धन्य यो छुटेको विषयवस्तु। अहिलेको यो सरकार नै भएको केही मन्त्रीहरूले जेनजीको मागलाई फास्लाङ फुस्लाङ पारिदिने कुरो भएन, जेनजीलाई धरपकड गरिदिने, जेलमा हालिदिने र अन्तत्वगत पुरानै पार्टीलाई स्थापित गराउने ग्रान्ड डिजाइन अन्तर्गत हिँडिरहेको छ भनेर सुनिरहेको छु मैले।
अहिले यही सरकारका केही मन्त्री,
यही सरकारका केही मन्त्रीहरू, यही सरकारका केही जिम्मेवार मन्त्रीहरू जेनजीलाई धरपकड गर्ने होइन, जेलमा कोचिदिने र अन्ततोगत चाहिँ तपाईँको चाहिँ पुरानै सरकार अथवा पुरानै दलहरूलाई चाहिँ तपाईँको पक्षपोषण गर्ने र चाहिँ तपाईँको चाहिँ पुरानोलाई चाहिँ टाउको उठ्ने समय दिने, त्यो ठाउँ दिने ठाउँमा चाहिँ यही सरकारका केही मन्त्रीहरू लागेका छन् भनेर सुनेको छु। र उहाँहरूको पृष्ठभूमि हेर्दाखेरि पनि अब त्यही देखिन्छ, हेर्नु पुरानै दलको पृष्ठभूमि देखिन्छ।
अब शेरबहादुर देउवा
अब यो परिस्थितिमा जेनजीहरू चाहिँ तपाईँको चाहिँ कसैको सल्लाह नलिकन बुरुक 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 त्यो ताईको फुरोलो जस्तो उफ्रेर हिँड्यो भने अनि यिनीहरू पनि चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ के अरे तावाबाट चाहिँ उम्किएको माछा भुङ्ग्रामा भने जस्तो हुँदैन, त्यो परिस्थिति त्यही हुन्छ। हेर्नुहोस्,
त्यही भएर हो शेरबहादुर देउवा आठौँ पटक डडेलधुराबाट चुनाव उठ्नलाई अन्तिम चाहना व्यक्त गरेका छन्।
सबै कुरामा
आज आर्जु राणाले मेरो घरमा जलेको नोट होइन भनिन्।
तपाईँ सबै कुरामा त्यो 2-2.5 घन्टाको बिचमा केपी ओलीले ब्रिफ गरेर विश्वस्त दिलाइसकेर र अबको प्रधानमन्त्री तपाईँ हो भनेर चाहिँ तपाईँको चाहिँ सबै कुरा करिब करिब त्यो भनेर मौखिक भने पनि लिखित ड्राफ्टकै रूपमा गरिसके पछाडि अनि शेरबहादुर देउवा मुसुक्क हाँसेर त्यो चाहिँ तपाईँको चाहिँ फोटो खिचाउनु फोटो सेसनमा सहभागी भएको छन्। तपाईँलाई त्यसै लागेको छ सरकारको क्रियाकलापदेखि लिएर यी यावत कुराहरू सबै चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीले ब्रिफ गरिसके शेरबहादुर देउवालाई र उनीहरू एकै ठाउँमा जान तयार भइसक्यो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त आर्जु म्याडमको फुर्ती फार्ती बढिसक्यो, कैलाली 3 हो कति भन्ने आइसक्यो। हेर्नुहोस् यता शेरबहादुर देउवा फेरि एकपटक भनिसके, सभापति नै उनी नै हुने, यही किसिमका कुराहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि म फेरि पनि चाहिँ तपाईँको चाहिँ जेनजीका साथीहरूलाई आह्वान गर्छु, तपाईँहरूलाई तपाईँहरूकै साथीबाट पनि धोका भएको छ, तपाईँहरूले बनाएको सरकारबाट पनि धोका भएको छ। अब पनि तपाईँहरूले बाटो बिराउनु भयो भने 82 साल फागुन 21 मा यदि निर्वाचन भयो र त्यस पछाडिको निर्वाचन परिणामले चाहिँ तपाईँको चाहिँ फेरि पुरानोलाई पनि टाउको उठाउनु ठाउँ दियो भने त्यति बेला फेरि तपाईँहरूलाई पुरानोबाट पनि धोका हुन्छ। त्यो धोका चाहिँ यो जीवन चाहिँ तपाईँहरूको जेलमै सर्ने खालको धोका हुन्छ।
अन्त्यमा।
हिजो गुन्डुमा 200 भन्दा बढी प्रहरी परिचालन भनेर एउटा किसिमको सनसनी पनि मचिएको थियो। यो सरकारको यो बनाएको आयोगमा केपी शर्मा ओली, रमेश लेखक बयान लिन नआए, जोर जबरजस्ती जस्तै पक्राउ गरेर भए पनि बयान लिने भन्ने पनि आशंकाहरू गरिरहेको थिए। बयान लिन्छौँ भनी भनिरहेको थियो आयोगले, त्यो बयान लिन सक्ने सामर्थ्यता कतिको देखिँदैछ?
हेर्नुहोस्, पहिलो कुरो त मैले आयोगकै सदस्यको पनि एउटा अन्तर्वार्ता सुने बिबिसीमा, पूर्व न्यायाधीशको पनि अन्तर्वार्ता सुने कि आयोग बनिसके पछाडि त्यो घटनासँग सम्बन्धित जोसुकै भए पनि त्यो व्यक्तिलाई आयोगले बोलाएर बयान लिन सक्ने अधिकार आयोगसँग छ। त्यसको निमित्त चाहिँ यदि उहाँहरू बयान लिन आउनु भएन भने चाहिँ उहाँहरूलाई प्रहरी खटाएर परिचालन गरेर अथवा वारेन्ट जारी गरेर भए पनि आयोगमा बोलाएर चाहिँ बयान लिन सक्छ। तर आयोगमा आइसकेपछि उहाँले आयोगले गरेको प्रश्नको जवाफ नदिन पनि पाउनुहुन्छ। नदिइसके पछाडि चाहिँ उहाँहरूले गल्ती स्वीकार गरेको ठहर हुन्छ। फेरि हेर्नुहोस् है, हामीले नै गरेको भने स्वीकार त्यो ठहर हुन्छ। त्यो हुँदाखेरि हिजो गाउँको हल्ला चल्यो, मैले पनि के के मिडियाहरूमा देखेँ होइन, कसै कसैले स्ट्याटस लेखेको पनि देखेँ कि गुन्डुमा प्रहरी परिचालन आज केपी शर्मा ओली पक्राउ भन्ने जस्ता समाचार पनि आए। आज अब त्यसको जवाफमा केपी शर्मा ओलीले दिइसक्नु भएको छ, यी मानसिक रोगीहरूले मलाई अनेक अनेक चाहिँ अहिले अतिरञ्जना र होइन चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको हत्कण्ड अप्नाइरहेछन्, मेरो विरुद्धमा समाचार छपाइरहेछन् भनेर उनले भनिरहेछन्। अब मानसिक रोगी को हो को होइन त अब नेताहरूले भनिरहेछन्, कसले के के खान्छ, औषधि कति डोज खान्छ, के गर्छ होइन, त्यो के हो। तर जे होस्, अब आयोगसँग त्यो अधिकार छ। आयोगले कति चाहिँ तपाईँको चाहिँ हिम्मत राख्छ, खुट्टा दरसँग टेक्छ र तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बयानको लागि बोलाउँछ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। तर मलाई के लाग्छ भन्दा सिडिओदेखि लिएर एसएफसीदेखि लिएर अनि चाहिँ तपाईँ सशस्त्रको चाहिँ आइजिपी समेतलाई बयान लिइसकेको परिस्थिति, यता चाहिँ अनुसन्धानका चाहिँ तपाईँको अधिकारीहरूलाई पनि बयान लिइसकेको परिस्थितिमा रमेश लेखक र केपी शर्मा ओली पनि यो आयोगको बयानलाई टारेर टार्न सक्ने ठाउँमा चाहिँ हुनुहुन्न।
अब रवि लामिछाने छुट्छन् भन्ने जनतालाई एक किसिमको आश पनि छैन जस्तो पनि छ, रासपाभित्र पनि त्यो किसिमको देखिरहेछ। अब रवि लामिछानेको बहस नगर्नु नै उचित हुन्छ कि भन्ने पनि लाग्दैछ।
हामीले व्यक्तिको भन्दा पनि प्रवृत्तिको कुरा गरेको हो होइन। न्यायालयभित्र किन चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरूका विषयमा प्रश्न चिन्ह उठिरहेछ अहिले, सांसदहरूले नै किन उठाइरहेछन् होइन? अमरेश कुमार सिंहले उठाए, सीके राउतले उठाए, सुनिल कुमार शर्माले उठाए, अरू अरू नेताले पनि न्यायालयभित्रका चाहिँ होइन चाहिँ तपाईँको चाहिँ न्यायाधीश नियुक्तिका कुराहरूको सन्दर्भमा होइन र चाहिँ तपाईँको चाहिँ ठुलाबडाको फ्याट्ट पेसी चढिहाल्ने, फ्याट्टै फैसला भइहाल्ने होइन, अरबौँ भ्रष्टाचार गर्दा पनि 2 लाख 3 लाख चाहिँ तपाईँको धरोटीमा छुट्ने, यी कुराहरू भइरहँदाखेरि हामीले चाहिँ सिङ्गो यो न्याय प्रणाली सुधारको निमित्त यो आवाज दिएको हो कि व्यक्ति रवि लामिछानेलाई छुटाउनु भन्दा पनि न्याय प्रणालीमा सुधार हुन जरुरी छ कि छैन?
त्यही त अहिले न्यायालयकै नियतमाथि नै हो कि भन्ने प्रश्न पनि उठिरहेछ।
हो, अब यो प्रश्न उठेको छ। अब अदालतको कुरो छ, ठुलो मुख गर्न पनि हुँदैन, अदालतको मानहानि हुन्छ। हेर्नुहोस् है कस्तो फुकी फुकी चाहिँ तपाईँको चाहिँ पाइला चाल्न पर्ने अवस्था छ होइन, अड्कली अड्कली तौली तौली शब्द चयन गरेर बोल्न पर्ने अवस्था छ। अब माननीय ज्यूहरूले त चाहिँ तपाईँको चाहिँ धुमधडक हिसाबले मुटुमै पुग्ने गरी जवाफ दिनुभएको छ होइन। तर हामी त्यो भन्ने अझै पनि हैसियतमा पुगिसकेका छैनौँ क्या। त्यसभन्दा हामी स्वतन्त्र भएको कारणले गर्दा हामीले चाहिँ कमसेकम उहाँहरूले जुन चर्को स्वरले भनिरहनु भएको हुन्छ र उहाँहरूले त्यो अभ्यास पनि गर्नुभएको छ, देखेरै भन्नुभयो होला। जस्तै हिजो मात्र पनि प्रेम आलेले एउटा अन्तर्वार्तामा भन्नुभयो नि होइन, टेलिफोनको घरमा चाहिँ भरमा चाहिँ तपाईँको चाहिँ कसलाई चाहिँ तपाईँको चाहिँ थुनामा पठाउने, कसलाई रिहा गर्ने, कसलाई धरोटीमा छोड्ने भन्ने कुरा भइसके पछाडि रवि लामिछानेले न्याय पाउँछ त भन्ने कुरा त होइन। फरक पार्टी भए पनि तत्कालीन चाहिँ तपाईँको चाहिँ पर्यटन मन्त्री पनि भइसकेको मान्छे होइन, माननीय चाहिँ तपाईँको चाहिँ प्रेम आलेज्यूले नै भन्नुभयो नि। त्यसभन्दा यहाँ त एकजना व्यक्तिले मात्रै उठाएको कुरा होइन, सुरुवात हामीले गऱ्यौँ न्याय प्रणालीमा सुधार आवश्यक छ है भनेर। त्यो गर्ने ठाउँमा हामी छैनौँ, त्यो भनेको व्यवस्थापिकाले गर्ने हो होइन, कार्यपालिकाले अथवा नेताहरूले नै आफूले चाहिँ सोच्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले आवाज उठाउने कुरा हो, आवाज उठाउन छोड्न हुँदैन। तपाईँले पनि त्यो नैराश्यता होइन, कति चाहिँ तपाईँको चाहिँ बहस गरिरहनु भन्ने किसिमको जो त्यो परेको छ मान्छेलाई होइन। चाहिँ तपाईँको चाहिँ आजै छुट्लान् भन्यो छुट्दैनन्, भोलि छुट्लान् भन्यो छुट्दैनन्, यस्तो भनेकै 1.5 वर्ष भइसक्यो होइन। उता चाहिँ तपाईँको चाहिँ बालुवाटारभन्दा नखु कारागार चाहिँ तपाईँको चाहिँ अहिले राष्ट्रिय राजनीतिक इपिसेन्टर भएको छ होइन। त्यो हुँदा पनि किन त रवि लामिछानेले न्याय पाउँदैनन्? त्यस कारणले गर्दाखेरि ज्येष्ठ नागरिकदेखि जङ्गलभित्र बस्ने राउटेले समेत बुझिसकेको कुरामा न्यायमूर्तिहरूले किन बुझ्दैनन् भन्ने एउटा प्रश्न हुँदाहुँदै पनि अनि त्यो प्रश्नको सही समाधान नभए पछाडि अनि बन्दी प्रत्यक्षीकरणको मुद्दामा पनि त्यो बढी से बढी 48 घन्टाभित्र फैसला हुने कुरामा एक महिना एक दिन लाग्छ। अनि अनुसन्धानै पनि 84-84 दिन हुन्छ, जिल्ला जिल्ला घुमाइन्छ, मध्यरातमा अन्तिम इच्छा सोधिन्छ, मदन भण्डारीलाई झारिएको चाहिँ त नारायणीको बाटो भएर चाहिँ तपाईँको चाहिँ मध्यरातमा डुलाइन्छ। यी यावत कुराहरू भइरहँदा पनि अनि किन चाहिँ न्यायालयले रवि लामिछानेले न्याय दिएन? अनि अरू अरबौँ खानेहरूलाई चाहिँ किन फ्याट्ट फ्याट्ट दुवै दिनमा फेरि लाने बित्तिकै दुवै दिनमा 2 लाख 3 लाख 8 लाख 10 लाख धरोटीमा चाहिँ छोड्ने काम हुन्छ। यो भइसके पछाडि चाहिँ हो तपाईँलाई पनि चाहिँ के भयो, किन यस्तो चाहिँ तपाईँको चाहिँ भइरहेछ, कति बहस गरौँ, कति चाहिँ तपाईँको चाहिँ प्रश्न गरौँ भनेर त्यो अलिकति चाहिँ तपाईँको चाहिँ निराशा हुनसक्छ। तर त्यो हामीले त्यो निराशालाई चाहिँ आशामा बदल्न पर्छ। अन्तत्वगत्वा हजारौँ रविहरू जो जेलमा यसरी नै चाहिँ तपाईँको चाहिँ न्यायको पर्खाइमा बसिरहेका छन्, उनीहरूलाई न्याय दिने तपाईँको पनि कर्तव्य हो, मेरो पनि कर्तव्य हो, आम नेपाली जनताको कर्तव्य हो। त्यही भएर म जहिले पनि भनिरहेको हुन्छु कि अदालतले न्याय दिएन भने जनताको अदालतले न्याय दिन्छ। 23 र 24 गतेको घटना हेरिहाल्नुभयो तपाईँले।
फेरि जनताको अदालतले
जनताको अदालतले पनि न्याय दिएन भने उपरवालाको अदालतले न्याय दिन्छ। हामीले विभिन्न चाहिँ मान्छेले इँटाभट्टा पोल्नेहरूको अवस्था के भयो, अरूहरूको अवस्था के के भइरहेछ त्यो देखि नै रहेछौँ। त्यस कारणले गर्दाखेरि यो तीन तहको अदालत क्या, म यो जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च भन्दा पनि यी तिनवटै अदालतलाई एउटै ढङ्गले राख्छु। सर्वोच्च अदालत अथवा न्याय प्रणाली भन्छु। न्यायालयले दिएन भने जनताको अदालतले दिन्छ, जनताको अदालतले दिएन भने उपरवालाको अदालतले न्याय अन्याय के गर्नुपर्ने हो ठ्याक्कै यही जुनीमा उसलाई चाहिँ तपाईँको चाहिँ फैसला गर्छ, राम्रै फैसला गर्छ।
होइन, जनताको अदालतले न्याय दिन्छ 23-24 जस्तो हो भन्ने भन्दाखेरि जस्तो जुन 24 गतेको घटनाले गरेर बाहिर निस्किन नपाइकन फेरि गइहाल्नुपर्ने जनताको न्यायालय अदालतले फेरि त्यस्तै न्याय होला कि भन्ने पनि आशंका छ नि त। भिडले न्याय दिएर त नहुने रहेछ भन्ने छ।
होइन, त्यो होइन, त्यहाँ पनि दुईवटा कुरा छ हेर्नुहोस्। त्यो 24 गते रवि लामिछानेलाई बाहिर निकालिएको होइन, अरू नेताहरू चाहिँ सुरक्षित ठाउँमा गएर रवि लामिछानेलाई चाहिँ भिडमा धकेलेर मार्न खोजिएको हो। हेर्नुहोस्,
ए रवि लामिछानेलाई चाहिँ बाहिर सुरक्षित निकालेको होइन,
होइन, त्यति बेलाको राज्यले भिडमा धकलिदियो, भिडले नै उसलाई सिद्ध्याउँछ भन्ने ढङ्गले ऊ भैरवमा पनि त सर्प लाग्ने ठाउँमा लगेर राखिदियो नि। हेर्नुहोस् होइन, त्यो त भुइँतल्लामा त्यो तपाईँको चाहिँ म जाँदाखेरि त्यो चाहिँ टिनको चाहिँ होइन, त्यो तपाईँको त्यस्तो गर्मी थियो, त्यस कारणले गर्दा त्यस्तो ठाउँमा भुइँतल्लामा सर्प आउने ठाउँमा लामखुट्टे घारीमा त्यहाँ पनि त्यसै राखियो नि, डेङ्गु लागेर मरोस्, सर्पले टोकेर मरोस् भन्ने होला होइन। यता पनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ राति राति चाहिँ यो त्रिशुलीको बाटो कुदाइयो होइन, त्यो केही होला नि त। त्यस कारणले गर्दा यहाँ धेरै आशंका गर्ने ठाउँ छ। त्यो 24 गते पनि रवि लामिछाने चाहिँ सुरक्षित होस् भनेर होइन, तत्कालीन अवस्थामा उनी चाहिँ भिडमा जाउन्, भिडमा गएपछि भिडले चाहिँ तपाईँको चाहिँ उनलाई सिद्ध्याओस् भन्ने ढङ्गले हो। तर जनताहरूले राष्ट्रिय झन्डा र राष्ट्रिय गान गाएर उनीलाई स्वागत गरे, त्यो एउटा पक्ष हेर्नुहोस्। किन भन्दा जनताले चाहेको नेता रवि लामिछाने थियो। अनि त्यस पछाडिको घटना के भयो भन्दा यो लुसिफरहरूको ग्याङले के गर्यो भन्दा 2600 फेक आइडी बनाएर, अब अहिले थाहा भयो नि, अहिले थाहा भयो नि बिस्तारै, अब यस्ता त इजरायलबाट चाहिँ हायर गरिने रहेछ यस्ता फेक आइडीहरू होइन, बिस्तारै बिस्तारै थाहा भयो नि इजरायलमा यस्ता फेक आइडीहरू प्रशस्त पाउने रहेछ किन्नलाई।
2600।
हेर्नुहोस्, र उनीहरूले चाहिँ डलर दिइसकेपछि बरङ त्यो कुरा चाहिँ तपाईँको चाहिँ बाहिर ल्याइदिने छ, सोसियल मिडियामा ल्याइदिने रहेछ। त्यो कुरा चाहिँ त्यो दिन 24 गतेको दिन रवि लामिछानेको निमित्त एकदम शुभ साइत थियो। नेताहरूले भिडमा धकलिदिए पनि रवि लामिछानेको निमित्त शुभ साइत थियो, तर लुसिफर ग्याङले 2600वटा न चाहिँ फेक आइडी बनाएर रवि लामिछानेलाई यसरी खेद्न थाले, यसरी खेद्न थाले, त्यो तपाईँ हामीले देखिहाल्यौँ। हेर्नुहोस्, डिस्कोर्डमा समेत चाहिँ तपाईँको चाहिँ कतिपयले रवि लामिछानेको चाहिँ नाम उच्चारण गर्ने अथवा रवि लामिछानेको माग गर्ने भइसके पछाडि रवि लामिछानेको समर्थन गर्ने जतिलाई डिस्कोर्डबाट पनि चाहिँ तपाईँको चाहिँ छानेर बाहिर निकालियो। हेर्नुहोस्, त्यस्तो गरियो होइन, जुम मिटिङबाट पनि छानेर बाहिर निकालियो। त्यहाँदेखि त्यो चाहिँ लुसिफरहरूको ग्याङले त्यो गरेको त्यति बेला। त्यस कारण जनताले नरुचाएको होइन, त्यो फेक आइडी धारीहरूले चाहिँ नरुचाएको, जसले 2600 चाहिँ तपाईँको फेक आइडी प्रयोग गरेर रवि लामिछानेको विरुद्धमा चाहिँ तपाईँको चाहिँ विष ओकले। त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति भिन्नै हो। अब अहिले मैले भन्दै आइरहेको छु, हेर्नुहोस् कि रासोपाको साथीहरूले यो कुरा बुझुन्, दैनिक बाजागाजा बजाएर फुलमाला अबिर जात्रा गरेर खादामाला लगाएर चाहिँ तपाईँको चाहिँ अभियन्ताहरूलाई अरूलाई चाहिँ तपाईँ पार्टी कार्यालयमा स्वागत गरेर भित्राउने भन्दा पनि रवि लामिछानेलाई जेलभित्र कति कष्ट छ त्यो बुझ्नुहोला, खुसियाली यता नमनाउनुहोस्। पहिलो काम भनेको रवि लामिछानेलाई जेलबाट निकाल्ने गर्नुहोस्। त्यसको निमित्त म अब दुईटा अदालत मात्रै देख्छु, त्यो जनअदालत कि उपरवालाको अदालत। हेर्नुहोस्, त्यसको निमित्त मैले पटक पटक भनेको छु र फेरि पनि भन्छु, रवि लामिछानेको पक्षमा जसले हस्ताक्षर गरे उनीहरूलाई कन्ट्याक्ट गर्ने र त्यो 47 लाख हस्ताक्षरकर्ता मध्ये त्यसको 10% पनि चाहिँ तपाईँको चाहिँ काठमाडौँ उपत्यकामा उतार्न सकियो भने त्यही दिन रवि लामिछानेले न्याय पाउँछन्। होइन भने हिजो बाहरूले राजनीति परिषद साधे, आमा आइसके पछाडि कमसेकम आमाले गर्न चाहिँ तपाईँको चाहिँ मिल्ने धर्म त थियो नि, कमसेकम सम्पत्ति शुद्धिकरण र यो सङ्गठित अपराध भन्ने दुईटा मुद्दा त फिर्ता लिन सकिन्थ्यो नि। हेर्नुहोस्, सहकारी ठगीको कुरा छ, अरूलाई चाहिँ सहकारी ठगी मात्रै भन्ने, अनि रवि लामिछानेको सन्दर्भमा चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि झुन्ड्याउने, यिनीहरूले त्यो अति गर्यो भनेर चाहिँ तपाईँको चाहिँ आमाले न्याय दिन सक्नुहुन्थ्यो। तर आमा पनि अहिले चुपचाप हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म अब एउटा मात्रै उपाय देख्छु, जहिले पनि चाहिँ हेर्न नमिल्ने, हेर्दा हेर्दै होइन चाहिँ तपाईँको चाहिँ अनि पेशी सरेको छ, पेशी जुदाएको छ, यो सबै चाहिँ तपाईँ हेरिसके पछाडि यो आन्तरिक मात्रै होइन, यो बाह्य कुराले पनि खेलेको छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई साँच्चै खुल्लो आकाशमा, हेर्नुहोस्, खुल्ला आकाशमा सम्पूर्ण मुद्दाबाट क्लिन चिट गराएर र यो देशको प्रधानमन्त्रीको कुर्सीमा हेर्न चाहने हो भने 23 गतेको जस्तै झल्को दिने अर्को आन्दोलनको आवश्यकता छ। त्यो बाहेक अरू म विकल्पै देख्दिनँ।
अब हिजो मात्रै सरकार र जेनजीहरूले 23-24 गतेको आन्दोलनलाई वैधता दिए, एउटा सहमति भयो, त्यहाँ 10 बुँदे सहमतिहरू गरियो, त्यहाँ अब 3-4वटा आयोग बनाउने पनि भनियो। अब हिजोको आयोगलाई, हिजोको त्यो सहमतिलाई कतिले टालटुले सहमति, यो चाहिँ जेनजी आन्दोलनलाई छारो हालियो भनेका छन्, कतिले स्वागत पनि गरेका छन्, कतिले त्यहीँनिर नै सम्झौता पत्र च्यातेका थिए। कस्तो खालको हो प्रधानमन्त्रीले हिजो लिनुभएको इनिसिएसन?
अब हेर्नुहोस्, प्रधानमन्त्रीले अब आफू देशको अभिभावक भइसके पछाडि र आफू त्यही जेनजीको आन्दोलनको बलमा प्रधानमन्त्री भइसकेपछि त्यति चाहिँ गर्नुपर्ने प्रधानमन्त्रीको भूमिका नै हो, कर्तव्य नै हो। तर अब यो जो सहमति भयो, यो सहमतिमा जे जे कुराहरू बाहिर आएका छन् र मुख्यतः 4-5 वटा कुराहरू चाहिँ होइन मुख्य समावेश भएका छन्। अब यो लामो छ, यो 10 बुँदे चाहिँ तपाईँको चाहिँ होइन सहमति, तर त्यसमा पनि के कुराहरू चाहिँ जस्तै चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलनलाई होइन एउटा चाहिँ वैधानिकता दिने कुरादेखि लिएर 5वटा सम्झौताका मुख्य बुँदाहरू भनिएको छ र त्यो मुख्य बुँदामा चाहिँ नम्बर 1 मा न्याय र सम्मान, शहीद घाइते र अनुसन्धान भन्ने कुरा छ।
संविधान संशोधन
अर्को शासकीय सुधार र भ्रष्टाचार नियन्त्रण भन्ने कुरा छ 2 नम्बरमा। 3 नम्बरमा निर्वाचन प्रणालीमा सुधारको कुरा छ। 4 नम्बरमा संवैधानिक र समावेशी व्यवस्था भन्ने कुरा गरिएको छ र 5 नम्बरमा पारदर्शिता र डिजिटल स्वतन्त्रता भन्ने कुरा गरिएको छ। यो सोसल मिडियातिर चाहिँ इङ्गित गरिएको होला। अब यो 5वटा कुरा भनिरहँदाखेरि यो 5वटा कुरा अघिल्लो सरकारले, त्योभन्दा अघिल्लो सरकारले, त्योभन्दा अघिल्लो सरकारले, 46 साल पछाडिका सबै सरकारले भनेकै कुरा हो। हेर्नुहोस्, यो डिजिटल स्वतन्त्रताको कुरा पनि अब अघिल्लो सरकारले अघि कसी लाउने कुरा गर्यो, होइन। अब अहिलेकै मन्त्रीले पनि त पटक पटक भन्नुभएको छ नि त होइन, चाहिँ हो होइन, सञ्चालन नियमका कुराहरूदेखि लिएर दर्तामा चाहिँ तपाईँको 5000 लगाउने निर्णय चाहिँ नवीकरण गर्दाखेरि 3000, यो त अघिल्लो सरकारले नगरेको निर्णय गर्नुभएको छ, अहिलेको सरकारले झन् होइन।
सञ्जालहरू नियमन गर्नुपर्ने रहेछ।
यो गरिखाना त यो सरकारले पनि दिएको छैन नि त होइन। श्रमिक वर्गलाई, तल्लो वर्गलाई, भुइँ मान्छेलाई गरिखाना दिने त्यो पनि सरकार पनि रहेनछ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले सहमतिमा ल्याउन खोज्नु एउटा पाटो भयो, तर उहाँले त्यो सहमति गर्दा गर्दै त्यस बखत जुन प्रधानमन्त्रीको बैठकको चाहिँ तपाईँको कक्षमा 100 जनाभन्दा बढी जेन्जीहरू उपस्थित थियो, हल्ला गरिरहेको थिए, एका पक्ष एकातिर ताली बजाइरहेको थियो, सहमति चाहिँ तपाईँको चाहिँ हामीले भने अनुरूप भयो भनेर। अर्को पक्ष त्यो सम्झौता पत्र च्यातेर उडाइरहेको थियो, हेर्नुहोस्। र अर्को भनेको चाहिँ त्यहाँ जेन्जी र सरकार बिच भएको त्यो आन्दोलनको कुनै हिस्सा नै नभएको मान्छेहरू त्यहाँ चाहिँ तपाईँको चाहिँ समावेशी थिए, त्यहाँ समावेश भइरहेको थिए। सुमना श्रेष्ठहरू कुन हैसियतले त्यहाँ गए हेर्नुहोस्। कि 24 गतेको घटना हामीले घटायो भन्नु पर्यो सुमना श्रेष्ठले होइन, त्यस कारणले गर्दाखेरि म गएको हो भन्न पर्यो होइन भने सुमना श्रेष्ठ कुन स्टेक होल्डर हो र अनि उनी त्यहाँ गइन्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यहाँ बैठकमा जान पर्ने भन्दा बैठकमा जान नपर्नेहरू बढी सङ्ख्यामा थिए र प्रधानमन्त्रीको फेरि अभिव्यक्तिले पनि त्यहाँ चाहिँ के भन्दा विवादित बनायो। सुदन गुरुङलाई उनले जेठो छोरो भनेर चाहिँ भनेको शब्दै सुनियो, हेर्नुहोस् होइन, मेरो जेठो छोरो जस्तो सुदन गुरुङ भनेर। अब के भन्न खोज्या हो जेठो छोरो भनेर चाहिँ अब प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ आयु लम्ब्याउन खोज्या हो कि अथवा चाहिँ तपाईँको चाहिँ के गर्न खोज्या हो बिचरा होइन, गुरुङको छोरो सोझो होइन, त्यस कारणले गर्दा फकाइ फुल्लाई गर्न खोज्या हो कि ललिपप दिया हो कि के गरे भन्न सक्दिनँ म। अनि सुदन गुरुङ पानी बाँड्न गएको मान्छे जेन्जी आन्दोलनको हिस्सेदार पनि होइन, ऊ जेठो छोरो हो भने तपाईँलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउनको निमित्त पहिलो दिन 19वटा गोली खाएको 19वटा युवा युवती र जम्मा जम्मी 78 जनाको ज्यान गयो, उनीहरू चाहिँ के सौता छोरो त के हो प्रधानमन्त्रीज्यू, के भन्न खोज्नु तपाईँले? तपाईँले त शहीद भएकोलाई पहिला सम्मान गर्न पर्थेन? अनि आन्दोलनको नाममा पानी बाँड्न गएको, तर आन्दोलनको अनुमति चाहिँ ल्याएर चाहिँ फेरि त्यो जनआस्थाले सबै कुरा बाहिर ल्याएको छ अहिले। हेर्नुहोस्, यी सबै चाहिँ कोही पर्दा पछाडिका, कोही पर्दा अगाडिका सब खेलाडी रहेछन् भन्ने कुरा अहिले पुष्टि हुँदै गएको छ। सबै कुरा चाहिँ जनआस्थाले अहिले सार्वजनिक गरिरहेछ। त्यस कारणले गर्दाखेरि त्यही कुनै विवाद भयो। जेठो छोरो भनिसके पछाडि त्यहाँ पनि रक्षा बम थिए, हेर्नुहोस्, रक्षा बमलाई जेठी छोरी भनिदिए पनि हुन्थ्यो। हेर्नुहोस्, यहीँ विभेद भयो, छोराछोरीमै विभेद गरे जस्तो देखियो। हेर्नुहोस् है, यहाँ त चाहिँ तपाईँको चाहिँ लिङ्गको आधारमा चाहिँ आमाले पनि विभेद गरिदिइरहेछन् भन्ने कुरा पनि त त्यहाँ देखियो होइन। भने सुदन गुरुङलाई त्यो हैसियत किन दिन पर्यो, किन दिन पर्यो? हेर्नुहोस्, उनको के भूमिका हो। र अर्को कुरा भनेको चाहिँ यी जेन्जीका चाहिँ तपाईँको नेता भनिएकाहरू यिनका अन्तर्वार्तामा जाँदाखेरि यिनको प्रस्तुति हेर्छु म, यसरी उपरफुटी लाएर अन्तर्वार्ता दिन्छन्, वरिष्ठ पत्रकारहरूसँग पनि बस्दाखेरि ठाडो चाहिँ तपाईँको चाहिँ झम्टिन्छन् पत्रकारहरूलाई, त्यो एउटा चाहिँ नम्रता होइन, त्यो शैली छँदै छैन क्या। अब एक रातमा नेता भइएको छ, हेर्नुहोस् त, एक रातमा नेता भइएको छ क्या। हिजो कहाँ थियो थाहा छैन, कुन दुलामा थियो थाहा छैन, हेर्नुहोस् कहाँ बस्थ्यो थाहा छैन, एक रातमा ऊ नेता भएर निस्क्यो भोलिपल्ट आउँदाखेरि। र राष्ट्रिय मिडियाहरूले उसलाई चाहिँ तपाईँको चाहिँ कभरेज दियो, स्पेस दियो। हेर्नुहोस्, बाह्र भाइहरूले चाहिँ बोकेर हिँडे, अरू चाहिँ युट्युबका साथीहरूले पनि बोकेर हिँडे। र उनीहरूलाई के भएको छ भन्दा भैमाना भाँडा भने जस्तो क्या, हेर्नुहोस् होइन, भैमाना भाँडामा कुकुरलाई टाढामा भने जस्तो त्यो त भइरहेछ, त्यो पचिरहेको छैन क्या। त्यहाँदेखि जेन्जीका भाइ बहिनीहरू पनि अलि संयम, मर्यादित र विषयवस्तु चाहिँ बुझ्न सक्ने त्यो तहमा चाहिँ पुग्न पर्छ। अब त्यहाँ फेरि के भइदियो भन्दा अर्को पक्ष फेरि जो चाहिँ त्यो सहमतिको ड्राफ्ट च्यात्ने छ त्यो फेरि चाहिँ तपाईँको जेन्जी आन्दोलनमा सहभागी नभएको, एक महिनापछि मात्रै काठमाडौँ आएको व्यक्ति भन्ने कुरा आइरहेछ।
कोरियाबाट फर्केको।
नेपालमा जेन्जी आन्दोलन भइरहँदाखेरि ऊ कोरियामा झम्पल हान्दै रहेछ, हेर्नुहोस्, जस रोजगारीको सिलसिलामा काम गर्दै रहेछ। अब त्यो परिस्थिति छ। अर्को एकजना बहिनीको कुरा छ जो अलि चर्को चर्को स्वरले बोलिरहेको, उनी केपी ओलीलाई बा बा भनेर प्रधानमन्त्री हुँदाखेरि बधाई दिएको, अरू नेतासँग फोटो यताउति भएर सबै कुरा आइरहेछ। त्यस कारणले गर्दाखेरि हो यही कुरा हामीले डे फर्स्टमा के भनेका थियौँ, तिमीहरूले पहिला कङ्क्रिट टिम बनाऊ जेन्जीहरूको, को को हो जेन्जी, यो डे फर्स्ट डे सेकेन्डमै गर, त्यस पछाडि रोड म्याप बनाऊ, त्यस पछाडि हाम्रो रोड म्याप अनुसार काम गर्न सक्ने को छ, यो देशभित्रको चाहिँ स्वच्छ छविको व्यक्ति प्रधानमन्त्रीको निमित्त भन, आह्वान गर, अनि म छु भनेर छाती पिटेर आउनलाई प्रधानमन्त्री बनाऊ, अनि आफ्नो पनि 40% हिस्सा राख, अनि अगाडिबाट हामीले भने होइन। अहिले हेर्नुहोस् त, जेनजी अधिकांश जेनजीहरूको अहिले चाहिँ तपाईँको चाहिँ बास रासोपाका नेताहरूलाई मनाउन छ। हेर्नुहोस्, पुरानाले हामीलाई सिद्ध्याउने भए, अब फेरि यिनीहरूले चाहिँ हामीलाई घेरा हाल्छन्, घेरा हालेर फेरि चाहिँ रवि लामिछाने सँगसँगै हामीलाई पनि जेलमा लैजान्छन्, लौ न बचाइदिनु पऱ्यो भनेर अधिकांश जेनजीहरू अहिले रासोपाका नेताहरूसँग भेटघाट गरिरहेका छन्। ल हामीलाई बचाइदिनु पऱ्यो, हाम्रो एजेन्डा उठाइदिनु पऱ्यो भनेर। म अस्ति भेट्दै थिएँ, हेर्नुहोस् त्यहाँ जम्सिकेलमा थिएँ साथीहरूसँग बस्दाखेरि जेनजीहरूको लाइन थियो आउने। हेर्नुहोस् यी नाम चलेकै जेनजीकै नेताहरू सबै, हेर्नुहोस् यी पुरुषोत्तम यादवहरू, यी मिराज ढुङ्गानाहरू, यी सबै सबै हेर्नुहोस्। त्यहाँदेखि अब यिनीहरूलाई कसले अब चाहिँ सुदन गुरुङ समेत जानु पऱ्यो नखुकाएर आएर पऱ्यो नि। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यो यति डरलाग्दो परिस्थिति छ। यी जेनजीका भाइ बहिनीहरूले यो कुरा बुझेनन् भने नि जीवनभर जेलमा सड्न पर्ने स्थिति हुनसक्छ यिनीहरूको। हेर्नुहोस् अहिले नै हिजो नै एउटा तथ्याङ्क आयो कि करिब करिब 70 जना त जेल चलान भइसके, 9-10 जनालाई चाहिँ तपाईँको चाहिँ ज्यान मुद्दा परिसक्यो। हेर्नुहोस् अब कति वर्ष जाने हो होइन। अरू पनि चाहिँ तपाईँको चाहिँ अनुसन्धानको क्रममा छ, कतिपय हाजिर जवानीमा छुटेका छन्, करिब करिब 700 जना जति पक्राउ परिसक्यो 24 गते घटना घटाउने। ल हेर्नुहोस्, अब एउटा तपाईँ ठन्डा दिमागले सोच्नुहोस् क्या, तपाईँ ठन्डा दिमागले सोच्नुहोस् र तपाईँको माध्यमबाट म मेरो यो अन्तर्वार्ता हेरेर बस्नुभएकोलाई ठन्डा दिमागले सोच्नु भन्छु क्या। 23 गतेको घटना सरकारले जुन ढङ्गले घटायो त्यसको प्रतिक्रिया 24 गते भयो। 23 र 24 गतेको घटना जो जो सहभागी भए ती सहभागी भएर त्यो विध्वंस नभएको भए तत्कालीन प्रधानमन्त्री हेलिकप्टर भाग्ने अवस्था हुन्थ्यो कि हुन्थेन? अनि हेलिकप्टर छोडेर भाग्ने अवस्था नभएको भए अहिले सुशीला कार्कीलाई चिठा पर्थ्यो कि पर्थेन? यहाँ सोच्नु त एकचोटि।